बनाउनु पाएन क्या। भिडियोमा चाहिँ म यो साइडको फुलहरू देखाउनु पऱ्यो, यस्तो दामी फुलेको छैन।
छ्यार चिया सिया।
हे पौ ल नित ल नित नित ल, मिठो फुलेछ यार। आमा भिडियो यहाँलाई कस्तो लाग्छ लाइक कमेन्ट एन्ड टिमुर बनाइसक्नुभयो क्या हो? यो दाना चाहिँ राख्नु है, यो दाना चट्टती छर्नुपर्छ कतै। ए हो, त्यो चाहिँ होइन माहौल दिनेको छुट्टैमा त्यो चाहिँ म्याम चाहिँ बिना नि हात्ती झ्याम्टु माथि हिताम नि हो, त्यो चाहिँ छुट्टै गर्नु है मम्मी। झ्याम्टु माथिले ल्याउनु भएको होइन त्यो हो, त्यो छुट्टै गर्नु, त्यो छुट्टै गर्नु होला हो त्यो। अनि यो चाहिँ हाम्रो नि यहाँ गिन्देरी पुमको होइन
अझै टिप्नु पर्ने थियो।
हो, अझै टिप्नु छ। अब भोलि अथवा पर्सितिर हो, भोलि गाह्रोहरू नि हाल्नुपर्ने छ यो साइडतिरको गाह्रोको कामहरू छ। म आज 2 दिन भयो बिरामीले थलिएको, मासीले गर्दाखेरि सुतेको सुतेकै भइयो। अनि आजको भिडियोमा चाहिँ के मम्मी खाना खानुभएको, अनि यसो यो के अरे सयपत्री फुलहरू देखाउनु पर्यो बारीतिरको। अनि त्यस पछाडि दसैँमा खिचेको थियौँ नि दिदी भेनाहरूसँग फोटो हो, त्यो फोटो खिचेकोहरू को भिडियोहरू हाल्नु पर्यो। त्यस पछाडि उता महाकान्छीहरूले टिका लगाउनु भएको भिडियो पनि आजको भिडियोमा राख्छु ल,
ल।
त्यो गर्ने हो। भोलिदेखि चाहिँ नेक्स्ट भिडियो राम्रोसँगले हाल्नुपर्छ। बिराम भएकोले राम्रो भिडियो बनाउनु पाएन क्या। ल ल ल सकाउनु है मम्मी यो ल ल ल। भिडियोमा चाहिँ म यो साइडको फुलहरू देखाउनु पऱ्यो, यस्तो दामी फुलेको छैन। यो वर्ष फुल कम्ती नै फुलेको छ, तैपनि यो साइडमा चाहिँ धेरै दामी फुलेको छ। म देखाउँछु है त साथीहरूलाई। के देखेर कराएको के खसीको पायो फल्नेको त्यो हेम अङ्कलले पठाउनु भएको है।
अँ
ग्यासमै पकाउँदा हुन्थ्यो नि अब,
होइन, यसमा ठिक हुन्छ नि। ग्यासमा त मासु त त्यसमा छ्यार चिया सिया मात्रै, खाना त अब यतै हुन्छ।
इमर्जेन्सीमा मात्रै होइन।
खाना त यतै हुन्छ। अहिले चाहिँ यसै नै
चलित्र दाइले के आज ल्याउने हो सामानहरू?
अझ ल्याउँदा
खै हाम्रो कुखुराहरू के गरिरहेछन् यता?
ए हाम्रो वाकिङ टाइममा
ओ पानी हाल्ने
पानी लगाइदिनु पऱ्यो।
ल के
नुन लागेछ।
मम्मीको चाहिँ गुन्दै हेम अङ्कलले पठाउनु भएको होइन।
खसीको मासु।
ल मम्मीको चाहिँ दामीको छ।
यो हो यो हो यो न उता अरे कस्तो भित्र चाहिँ फ्याट्टै किसिम भयो। भित्र दिएपछि तिनीहरूले त छोड्दैन। नुन त एकदम कम हालेको, अलिअलि कडाइ खानुपर्छ क्या।
आधी केजी पठाउनु भएछ त हेमाङ्कलले। कति 1.5 केजी एक त नि?
1 केजी छैन, 1.5 केजी हो। अस्ति योभन्दा धेर मैले दिएको। लु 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 भयो, खा खान यता।
मिस्टर।
आन्टी ड्राइभरले तपाईँले हेऱ्यो भने फेरि तपाईँले फेरि ड्राइभरहरूले हेऱ्यो।
त्यसको हेर त, त्यसको जुत्ता लाउ, सक्स अहिले फोहोर बनाइसक्यो।
सक्स कालो भयो।
यसको त ढङ्ग कम्ती छैन र मेरो छोरी।
उहाँहरूले फेरि के गर्नुभयो? हामीले चाहिँ के हेपेर बोलेको हो?
जानु भनेको सुन्नु भएन?
तपाईँहरू पनि बस्नु।
कान्छा जानु न पर क्या, पर जानु, पर जानु।
51 मात्रै चार्ज के गर्ने यार, 51 चार्जले।
ल भान्जानी बस्नु जानु। दिदी दिदी लाने मे गर्ने हो?
Aunty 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 aunty
सानी जाउँ माथि
आइज कान्छे।
aunty, हजुरको यो छोरीले मलाई छोरीले सोधेर पिजनले,
बनेको क्या छिटो पङ्सर मात्रै क्या। दिदी तपाईँ नि जानु न दिदी।
साइला।
तपाईँको छोरीले मलाई सोधेछ पिजनले अन्डा दिन्छ कि यतिकै जन्म दिन्छ।
ए
अनि मम्मी मम्मी मेरो अगाडि किनकि मम्मी डल्ले हुन्छ।
मम्मी यता, मम्मी यता,
यता बस्नु न मम्मी।
यहीँ बस न है छोरा। ल मजाले बस न, फोटो खिच्छ त है, चुपचाप बस।
टाइम होइन। मोमो जानु तपाईँ नि थोरै एक त जानु उमेके अगाडि। अँ जानु लु। अँ एक तास हो ल। निता निता यो
ल एकदम
हौ
रेड।
1 2 3 4 ल निता ल निता निता ल।
1 2।
मिठो फुलेछ यार आमामा, यो हो नि त यार। तर तिहारभन्दा अगाडि चाहिँ होला जस्तो छैन, राम्रो होला जस्तो छैन। तिहार त छप्पै आइ नै सक्यो है, यस्तो छ ल। ल साथीहरू आजको भिडियो यति नै। भिडियो यहाँलाई कस्तो लाग्छ like comment and share subscribe गर्न नभुल्नु होला ल। आज मैले यस्तै भिडियोहरू गरेँ, एकदम बिरामीले पनि गाह्रो बनाएर राम्रो भिडियोहरू ल्याउन सकिरहेको छैन। लिप्जु डाँडैमा घाम अस्ताइ नै सक्यो, कस्तो दामी देखिराखेको छ यार। तर रातो रातो हुनुपर्ने क्या अस्ताउँदाखेरिको, त्यो चाहिँ दामी हुन्थ्यो, तर यसले राम्रो क्याप्चर गर्न नसकेको अथवा के हो। ल यस्तो देखिरहेछ। वाक्सा र गैरीको माथि पर्छ यो लिप्जु डाँडो चाहिँ, यस्तो दामी देखिरहेको छैन यार। यो हो नि त लाइफ यार। ल साथीहरू आजलाई यति नै ल। भिडियो कस्तो लाग्छ like comment and share subscribe गर्न नभुल्नु होला। आजको भिडियोमा चाहिँ मैले खानपानका कुराहरूदेखि दसैँमा खिचिएको फोटोहरूको भिडियो प्रस्तुत गरेको छु। आजलाई यति नै, भोलि झनै राम्रो भिडियो आउने बाचाका साथ गुड बाई।